हेलो नमस्ते, गुड मर्निङ। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आज चाहिँ हामी बिहानै घामको किरण साथसाथै आज चाहिँ हामी काममा आइसकेको छौँ। अब ड्युटीमा बिहान आइसकेको छौँ। काम चाहिँ यति भइसकेको छ। हिजो चाहिँ म आउन पाइनँ, केटाहरूले गरिरहेको थियो। अस्ति पनि होइन यति काम भइसकेको रहेछ यहाँ। ल वस्तुको लागि घर यति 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 भइसकेको रहेछ। यहाँदेखि अब काम बिहानै यहाँ गर्छौँ, अनि दिउँसो फेरि म तलतिर जान्छु। त्यही पहिलाको घर अहिले स्थगित रहेको छ। अहिले पछि त्यहाँ घरतिर जान्छु। अनि अहिले बिहान यहाँ गरेर 1-3 घन्टा जस्तो गरेर म त्यतातिर जानेछु है त। खाना खाएर जान्छु म। काम चाहिँ यति भइसकेको छ। ल अब हामी यहाँ चाहिँ काम स्टार्ट गर्छौँ है। अब रोशन पनि पुरै चाउचाउ मारिरहेको छ काममा, हाई गर्दै यो नि पुरा। म त भर्खर उठिरहेको थिएँ यो, त्यही भएर आउने उठ्ने बित्तिकै आएको, त्यही भएर हाई हाई गरिरहेको छ। ल रोशन चालु। ए खोइ दलदाइ त नि आज?
खोइ कसो खेलेर।
ए म त बिर्सिसकेको क्या दलदाइलाई त, केही वास्तै नगरी। ल अब हामी यहाँनिर काम स्टार्ट गर्छौँ है। Thank you thank कति लाइन छ बिहानभरिमा? यतिमा यति यति सकिन्छ बिहानभरिमा? यति सकिन्छ त रोशन? केही बोल्दैन त। के आज धेरै छिटो उठाइ भएर यस्तो भएको? छिटो उठाइ भएर यस्तो भएको? सकिन्छ यो एरिया यति?
सकिन्छ।
यो अब जोडिदिउँ न त होइन।
लगाउँ फोन राखौँ त्यहाँ।
ल सुरु गरौँ। ल ल अब हामी सुरु गर्छौँ है। ल अहिले चाहिँ हामी घर फर्किँदैछौँ है। 10 बजिसकेको छ अहिले। घाम पनि लास्टै खतरा लागिरहेको छ क्या, टाउकै फुट्ला जस्तो भइसक्यो पुरा। टाउको पुरै डन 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 हानिरहेको छ क्या टाउकोमा। आमा अब फेरि तलतिर जानु भनेको काममा यस्तै पारा हुन त गाह्रै छ। घामले चाहिँ मार्ने भएछ, यस्तो छ घाम, बाहिर निस्किन सकेको छैन क्या। आमा दिउँसो घाम हुन्छ भनेर बिहान गएको थियौँ त, बिहान 8:30 बजीदेखि त घामले साह्रो पार्न थालेको नि। ल अहिले चाहिँ म घरमा पुगेर खाना खाएर रेस्ट गरेर अनि फेरि तल काममा जान्छु है म घरतिर। आज चाहिँ घामले गर्दाखेरि लास्टै टाउको दुखेर क्या आज कामतिर तल जाने भन्ने भनेको आज गइनँ। अनि अहिले चाहिँ 1 बजिसक्यो। अनि अहिले म आराम गरेर एकछिन सुतेको, लास्टै टाउको दुख्यो क्या, त्यही भएर सुतेको। अनि एकछिन यहाँ तल काम यसो गरौँ कि भनेर अहिले म जाँदैछु टाकन टुकुन। तल भाइ चाहिँ गर्दैछ अघिदेखि नै, खाटहरू बनाउँदैछ होला। अनि मैले चाहिँ यहाँ हिजो अलिअलि खाटहरू राखिसकेको थिएँ, बनाइसकेको थिएँ। मेरो खाट बनाउनु धमाधम त चाहिँ अर्कोले हान्नु नि। ए त्यो हो त्यसले सानो नि लाइट छ त, लाइट छ सानो।
ठिकै हुन्छ कि। अँ मजाले रहेछ।
ए यो खाट चाहिँ मैले यसो बनाएको थिएँ हिजो, अब यो बनाइमा आएको। अनि यो अब पुऱ्याउनु बाँकी छ, यो भरेतिर पुऱ्याइदिन्छु यसलाई चाहिँ भरे बेलुकातिर। अनि अहिले चाहिँ यस्तो घाम, अहिले चाहिँ हल्का हल्का मधुरो छ। अहिले 12 बजीसम्म त लास्ट हानिरहेको थियो घामले। अनि त्यसै कारणले गर्दा आज काममा झन् तल गइएन। लाइन पनि म आउँदै जाँदै आउँदै जाँदै गर्छ, लाइन बिना तल फेरि कामै छैन। त्यसै कारणले गर्दाखेरि यहाँ तल गएको छैन। अब यहीँ भरे काम गर्छु तलको लागि नै अलिअलि। यसो यहाँदेखि बनाएर लाने चिजहरू यहीँदेखि बनाएर लाने, अनि तलै अरू जसरी काम गर्ने भनेर यहाँनिर काम गर्छु म अब एकछिनमा। म अब अहिले चाहिँ पसल जानु लागेको, पसल जान्छु अनि खाजाहरू बनाएर खाएर यहाँ म काम गर्नेछु है। अहिले चाहिँ यहाँ म पसल गएर आएर खाजा बनाएर रेडी भइसक्यो। अनि फेरि अहिलेको अहिले पानी पर्न थाल्यो क्या। अनि रोशन पनि ठ्याक्कै आइपुगिरहेछ। यो पनि दुरघुम गर्दै आयो, आज फ्री भएको दिन आयो रोशन। ल खाइँदैन त खाजा, कस्तो त लजाछ हौ। अहिले पसल गएर म आउँदैछ टाउको दुख्दै ऊ यो खाना हो ल लजाएर यो त कहिलेदेखि लजाउनु थालेको यस्तो भन्छ? ल कहिलेदेखि लजाउनु थालेको भन्छ?
अहिले चाहिँ फेरि कस्तो पानी पर्न थाल्यो क्या बेला नआएको बेला। अहिलेसम्म कस्तो घाम लागिरहेको थियो, अहिले भर्खरै पानी पर्न सुरु भयो ल। अनि म पनि अब खाजा खान्छु, अनि के के कामहरू गर्ने हो त्यो काम सबै अब खाजा खाएर गर्छु। ल खाजा साजा पनि टक्क खाइसक्यो चटपटै। अनि अहिले चाहिँ म चाहिँ काम गर्न लागेको। यहाँ हाम्रो केटोले काम गरिरहेछ, खाट बनाउनु धमाधम। मेरो डिपार्ट फाल्टै छ। यहाँ चाहिँ म टेबलहरू बनाउँदैछु। अनि जुन चाहिँ यहाँनिर दाउराहरू चोइटाहरू बटुल्न आएको छ। ल राम्रो एक डोको बनाएर लैजाउँ, यहाँ चोइटाहरू थुप्रो छ, काठको टुक्राहरू। अनि यहाँ म चाहिँ अब यहाँ टेबल बनाउन लागिरहेको छु है त।
ओछ्याइवरी पो छ त, जुम्जी ओछ्याइवरी।
ए हो र, ल चोइटाहरू थुप्रो छ, तिमीलाई भारी पुग्छ।
दाउरा चाहिँ लानु कि त लानु,
चोइटा पनि लैजाऊ, दाउरा पनि लैजाऊ, भइहाल्यो त। अब म चाहिँ यहाँनिर टेबल बनाउन लागिरहेको छु है, टेबल।
त्यो मुनिको सबै हो।
ल अहिले चाहिँ यहाँ आजको काम चाहिँ यहीँनिर अब समाप्त गरियो। आजको लागि चाहिँ यहीँनिर अन्त्य गरिदिएको हो। अनि यहाँनिर मैले यो बनाएँ यसो थालहरू राख्नुको लागि थोरै। अनि हाम्रो भाइले त्यो फ्रेमहरू जोइन गरिसक्यो, बनाइसक्यो। अनि यहाँ मैले अब यो चाहिँ हामीले पुऱ्याउन जान लागेको घरमा।
अस्ट्रेलिया देख्छु त हौ, सामान त अस्ट्रेलिया खाँदैन।
यो चाहिँ यो पनि आइपुगेको छ। खाट बोक्नका लागि चाहिँ सामानहरू जे अस्ट्रेलिया भयो भित्र सामान आइज न त्यहाँ त सबै सामान खोज्नुको लागि हैरान पर्छ त्यहाँ, केही सामान खोज्नु पर्यो भने त्यति साह्रो छ त्यहाँनिर फोहोर। अनि ल यहाँनिर पनि यो खाटको लागि तयार भइसकेको छ। अब यो चाहिँ हामी पुऱ्याइदिन जान लागेको। अब एकदम पावरफुल रोशन तयारी अवस्थामा छ। अनि अब अर्को पावरफुल यता मौसम भाइ यता तयारी अवस्थामै छ। You are ready?
रोशनले त एक्लै लगिहाल्छ होला नि।
Yes, I'm ready.
अस्ति त्यत्रो डुल त एक्लै लगेको।
तिम्रो काम चाहिँ अहिलेसम्म सकेको छैन, खुर्का लगा न लग न
कतिचोटि ओसारिसकेँ मैले।
तपाईँ मैले चाहिँ आधी एक घन्टा जति भयो, म
छिटो,
माथि गएर हेर्नु त कति
एक
लु लु
ओसारेको छु।
घन्टा चाहिँ भयो, एक घन्टा चाहिँ भइसक्यो मैले यहाँ
छिटो छिटो लु। अब यो
सुतिराखिँदैन खुसी।
आएर खगो
रोशनले चाहिँ एकदमसँगले कतिको गर्नु छ चेक गर्दैछ।
अर्का घरमा
कति गर्नु छ?
बिहा गरेपछि त ताजन झ्याम के भन्नु नि, बाटै बाटो
सकिन्छ?
खोलेर डुलिन्छ यहाँ, अर्का
डुली हिँड्छ।
सकिन्छ नि होइन?
लाउन आइन्छ।
अगाडि पछाडि बोक्ने।
ए आई हिँड्छ हिँड्छ,
ल अब चाहिँ हामी यो खाट लगेर जान्छौँ है, खाट लगेर जान्छौँ।
कस्तो रहेछ यो भाउजू, हुन्छ नि सामान।
अब यहाँसम्म ल्याइसकेको केटाहरूले चाहिँ बोकेर ल जुरुक जुरुक आफै ल।
बोका
ओ छिटो छिटो बोक्न त, खुट्टा छिटो उ नगर न। ल जुवा लगाए जस्तो तरिकाले बोकाउँदा ल ल
दुईजना पालो पालो बोकौँ, एक बोका एकजना
अँ दुई दुईजनाले बोकौँ न।
यो नहुँदो भएन।
लु हिँड्न कता सजिलो लाग्छ अहिले पल्टाइ पराउँछ र केटाहरूले फेरि। ल ल यो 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 तरिकाले हो नि त।
जुवा जस्तै केटाले
केटाहरूले अघि अघि केटाहरू यहाँ अघि अघि आउनु जाँदैछ बोकेर। रोशनलाई साह्रो परेको हो कि के हो? साह्रो पऱ्यो भने म पनि बोक्छु। यहाँ हामी चाहिँ पछि पछि आउँदैछौँ यहाँ। तपाईँ चाहिँ कता हिँड्नुभएको?
माथि माथि
तपाईँ नजाने, अहिले मम्मीले कराउनुहुन्छ,
माथि त्यो त ट्र्याक्टरको त।
मम्मीले बोलाइदिनु हुन्थ्यो अरे, जानु त लु। बिसाउने अरे यहाँ। अँ
त्यसले म बोक्छु ढोकल छैन ल, त्यहाँसम्म मार्छु।
ल कतिको वेट छ, कति केजी जस्तो छ त मौसम भाइ?
वेट छ बिस्तारै है,
बिस्तारै है बिस्तारै, निकै वेट छ, काठै काठको हो।
बिस्तारै ल।
केटाहरूले यहाँ जङ्गलको बाटो छिराइसकेको छ। यहाँ माथि पुऱ्याउनु पर्ने हुन्छ।
कति अरे? एक पार्टी म आएँ झन्।
एक पाटे भयो अरे। ल बल्ल तल हामीले ल्याइ पुऱ्यायौँ यहाँनिर। यहीँसम्म हामीले ल्याउनु पर्ने। यो खाट चाहिँ हेर्नु यहाँ राख्नुहुने अरे, यहाँनिर कुखुराको लागि युज गर्ने भन्दै हुनुहुन्थ्यो। यहाँ मुनि चाहिँ यो यस्तो चक्करले छोपेर चाहिँ यहाँनिर राख्ने भन्नुहुन्थ्यो, योलाई हटायो अरे। अनि यो चाहिँ यहाँ ल्याएको छौँ। अहिले मान्छे हुनुहुन्न रहेछ। हामी अब एकछिन पछिबाट आउँछौँ, 20-25 मिनट पछि आउँछौँ। यो चाहिँ यहीँ हुँदै गर्छ। हामी चाहिँ नि मासतिर गाउँतिर घुम्न निस्किन्छौँ है। यहाँ केटाहरू गलेर हैरान हैरान भएको रहेछन्। निन्द्रै लागिसक्यो यसलाई। ल अब चाहिँ हामी मासतिर घुमेर आउँछौँ है एक राउन्ड।
डरलाग्दो बनाएको छ।
ल अहिले चाहिँ हामी पसलमा आएको छौँ है। केटाहरूलाई चाहिँ यस्तो कोलाको व्यवस्था,
खतरा उसले
कोलाको व्यवस्था खाना आउने हो? अँ यहाँ खाना, यहाँ मेरो कामदारहरूलाई दिनु परेन। हट सिरिक्क रोसनको दियो भने दियो दया मायाले होइन।
अहिले
ल यहाँ ऊ डिभाइड गर्दा केटा कति कतिवटा खान्छस्?
त्यस्तो चाहिँ
लगभग 5वटा
5वटा पर। ल ल छिटो 5वटा पर्दा छिटो छिटो गर्न,
पर्दो भने 4 6वटै पर्छ होला हौ।
यसो नि फोन छैन।
छिटो छिटो।
5 6 7
के गर्नु दुःख छ है? के हो त्यो चाहिँ? मल हो केलाई? मकैलाई। ए लु हामी चाहिँ यस्तो खाइँदैछ अब, यस्तो चोखे नलगाउँ है। यहाँदेखि आयो तपाईँको बाँकी। C C C C.
ल यहाँको यो दुइटा
ल डिभाइड, ए डिभाइड बनाएछ। कति कतिवटा पुग्यो त?
7 7वटा अनि एउटा
बोनस एउटा त्यो चाहिँ उभिएको त्यहाँ हो त।
दुइटा योमा
केटाहरूले त्यो दुईजना कम्पिटिसन गर्ने, कसले सक्छ छिटो सक्छ त्यो खाने है, कसले छिटो सक्ने त्यसले खाने।
दुईजना
त्यो चाहिँ
म त खाँदिनँ होस्, म
कम कि कम्ती खाने,
होइन होस्।
दुइटा खान्छु म त।
मुख खाली नगरी खाइदे खाइदे।
डाइट चाहिँ लिउँ न भन्ने कुरो।
खानु बस्छु त काम गरेपछि त ल।
पागल हो।
कस्तो छ टेस्ट? के के स्वाद आयो? के के स्वाद आयो?
भुइँ कटहरको, भुइँ कटहरको।
हो अब चाहिँ हामी केटाहरूलाई केरा खुवाइवरी
के अरे
त्यसो हर्केको
घर फर्किँदैछौँ है हामी अहिले चाहिँ। घरभन्दा पनि त्यहाँ अघिको खाटहरू त्यहाँ मिलाइदिएर राखिदिएर त्यहाँ हामी राखेर जान्छौँ, राखिदिएर जान्छौँ है।
अन्त गर्दैन
मैले झन् फिटोलाई अरे भन्छु,
के अरे अगाइस नि होइन, टन्नै केटाहरू 10-10वटा 20-20वटा खाएर के अगाइस नि, टन्नै टन्नै हो।
गोजीमा छ ए
भुँडी पर्केर जस्तो भयो।
उफ्लेर गोजीमा छ यहाँ।
गोजीमा बोकेको मैले पनि उब्रेर यत्रो लगेको छोडेकोहरू पनि लाँदैछु। केटाहरू अगाएर के अब त केही नखाने होला होइन।
कति पैसा छ लेभल अप पैसा?
फेरि पनि यहाँ हामी आएको छौँ देमाकोमै। देमा फेरि अब पनि आउनुभएको छैन रहेछ। आम्मामा, पत्कार त बोक्नु सक्दैछस् केटा? बोक्नु सक्दैन? ल पत्कार चाहिँ डह्रो यो लिएको होइन, बोक्नु सक्दैछस्?
रक्सी छ तपाईँको?
म त सक्यो। म पनि
ए आमा पसिना काट्दै हो भने केटीले बोक्छ यार, डह्रो छ हौ, डह्रो छ केटा यार।
जाउँ त यहाँ।
यहाँनिर तेमालाई पर्खिनु पर्ने भयो फेरि, कतिखेर आउनुहुन्छ फेरि आइपुग्यो यहाँनिर। कता जानुभयो देमा? बारीतिर जानुभएको होला बर्खाको बेलामा, के घरमा मान्छे भेट्ने गाह्रो छ। रोशन किन साथमा हौ?
म स्याहार छुइनँ नि, फोन नभएकोले अब झोक्रिरहने, अब सोच्ने मात्रै
अगाएर चाहिँ हो। फोन पनि चट्याङले बिताइदिएको अस्ति होइन, यसको फोन फेरि चट्याङले हानेर चाहिँ खतम बनाइदिएको छ।
बितायो नि। तपाईँहरू पनि फोन चाहिँ चार्जमा रातैभरि चाहिँ नछोड्नु, मेरो जस्तै हुन्छ फेरि।
चार्ज नलाइराख्नु होला राति होइन, तेरो जस्तै हालत हुन्छ होइन। यसले पनि पुरा रातभरि चार्जमा छोडेको थिएछ। फोन नभएको तेरो कति दिन जस्तो भयो?
मेरो एक हप्ता 10 दिन जति भयो, एक हप्ता भयो होला।
त्यत्रो भएको छैन होला, एक हप्ता भयो होला, त्यस्तै कति भयो होला लगभग। त्यो चाहिँ अहिले फोन नभएर सुखापतिमा छ। अहिले चाहिँ हामी यहाँ एकछिन पर्खिन्छौँ देमालाई, देमा कतिखेर आउनुहुन्छ। अनि देमाको यहाँ चट्ट खाटहरू मिलाइदिएर यहाँ हामी घर झर्छौँ है। अनि केटाहरूलाई चाहिँ यहाँ खोर सार्दाखेरि चाहिँ उपियाँ पसेर उपियाँ रहेछ। लु उचालेर राख्दै त्यहाँनिर, यहाँ पर खोर सारेको यहाँ मलाई पनि परेको थियो सबै। उचालेर यसमा चाहिँ पुरै उप्याइ उप्या उप्या परिसकेको छ केटाहरूले। सार्दाखेरि उप्याले झन्डै बिताएको केटाहरूलाई सबै सर होला छैन। अब त खुल्ला देखियो के भयो।
सामानहरू राख्नु।
हजुर त्यो डिउहरू यसले भाइ हान्दैछ।
500 लिएको अनि 2650
ल नजिस्किकन छिटो हौ, यस्तो पनि खालि जिस्किन्छ र।
म त एकदम खतरै मान्छे हो नि।
तर फेरि एन्ड्रोइड महँगोको पनि फेरि फाल्टै मजा हुन्छ नि चलाउनु फेरि।
अनि हो नि
हुन्छ नि अल्ट्राहरू होइन।
त्यो अचारदेखि मात्र हो, अचारदेखि मात्र।
अरू पनि हुन्छ।
तर
आइफोन
म केटाहरूलाई दिन्छु। रोशन
त्यो भएर त्यो खाने
एकछिन नखाइ यसो
यताको बुढीलाई के
जे
अर्को
देश
रोशनलाई न, रोशनले
त्यो पाउ अरे अर्को 50 केजी पाउको ल्याएको
फेरि छोरी नै होस् ल।
ल ऊ खा ऊ
होइन केजी
छोराले भन्न कस्तो छोराले आइज।
गर्दा ल चेस
ए साँच्ची क्या कल
चेस गर।
ए नाति भुइँमा भयो त होइन
हुन्छ बाजे
ठिकै छ बाजे।
यही त बाजे स्वाद
यो चाहिँ
यो नगले भने त ऊ भएन भनेर अस्तिको 100 बाँकी लिएको थियो।
त्यो बदनाम बाजे खाइदिउँ न त बाजे।
हजुर खानुहोस् न, एक हात लिएको थियो अनि अरू केही पनि ल्याएन नाति।
हुन्छ बाजे, ठिकै छ बाजे। ल अब चाहिँ हामीले यहाँ काम पनि सक्यौँ, काम भन्दा पनि अब खाटहरू मिलाइसक्यो। अब यहाँ हामीले खाटहरू मिलाइसकेको है, अब हाम्रो काम यहाँ छैन र अब हामी घर जान्छौँ होइन त? होइन त? अब हामी घर जान्छौँ। केटाहरूको जस उपिया त छैन होला नि, अब सक्यो होला नि होइन र? उपिया त छैन होला नि अब होइन? र अब चाहिँ हामी यहाँबाट घर जान्छौँ। ल अनि मेरो भिडियो चाहिँ आजलाई यहीँनिर इन्ड गर्न चाहन्छु भन्दै अर्को नयाँ भिडियोमा भेटौँला।
खास नमस्ते।
Bye bye.